Hey guys, good morning and welcome back to my new another vlog. I hope you all are fine and I'm also good. So guys, today is special day and सबैजनालाई welcome छ मेरो न्यू भ्लगमा। आज I'm very happy किनभने म 5:30मा उठ्न सफल भएकोमा क्या। हिजो लिटरली निन्द्रै नलागेन क्या, होइन? सुन्नु त चाँडो सुतेको, तर निन्द्रै नलागेर चाहिँ 1 बजीसम्म म सुतेको थिइनँ क्या, गर्मी भएर, होइन? सो के के भएको थियो, के के भएको थियो क्या। तर बिहान 5:30मा चाहिँ अनि अलार्म राखेको थिएँ, तर उठ्ने मन लाग्यो क्या। सो भनिसकेपछि I'm serious for this challenge के, होइन? And thank God I always and त्यसपछि चाहिँ फटाफट उठेर दुई गिलास पानी खाएर छतमा आएको है। छतमा आएको त यस्तो दामी गाइज, यस्तो दामी, यस्तो दामी क्या, होइन? हावा लागिरहेको थियो। किन भनेपछि देख्न सक्नुहुन्छ आजको मौसम, होइन? उतापट्टि पुरै बादल लागेर आइरहेको छ, बादल आकाशैभरि टम्म छ, गुडाङ गुडुङ पनि भइरहेको छ, होइन? हावाहुरी लागिरहेको छ, त्यही भएर शीतल हावा लागिरहेको छ कि एट मर्निङ, होइन? एन्ड अब चाहिँ मैले फटाफट मेरो कामहरू पुरा गर्नुपर्ने हुन्छ। Then exercise, अब चाहिँ म एक्सर्साइज स्टार्ट गर्छु। Let's go. So guys, finally finish my today exercise. बाहिर चाहिँ बिहानदेखि पानी परिरहेको थियो, त्यही भएर आज एक्सर्साइज अलिकति बबाल पारामा गर्न सकिएन। एनिवे, आजको एक्सर्साइज चाहिँ सकियो। सो गाइज, हामी भेट्नेछौँ नेक्स्ट टास्कमा।
Long time and welcome. So guys, म चाहिँ जाँदैछु अहिले एकछिनको लागि बजार है। आज स्पेसल्ली बजार भन्नाले पनि कलेजसम्म पुग्नु छ, मेरो भाइ पढ्ने कलेजसम्म, भाइको एडमिसनको लागि। अब उसले चाहिँ इलेभेनको भर्खरै अस्ति पास आउट भएको, इलेभेनबाट टुवेल्भमा चाहिँ उसको फर्म भर्नको लागि क्या। अब टुवेल्भमा त फर्म भर्नु पर्ने हुन्छ होइन। अनि भाइ चाहिँ अहिले गाउँ छ, उसको टुवेल्भमा नाम लेखाउनुको लागि चाहिँ म जान लागेको। सो भेट्नेछौँ हामी बाटोमा। के साह्रो गर्मी भएको भने आज त्यति घाम पनि लागिरहेको छैन, तर पनि यस्तो गर्मी छ गाइस, यस्तो गर्मी क्या, देख्न सक्नुहुन्छ होइन। Right now I am at DNP डाँडा एन्ड यसलाई स्पेसली भानु पार्क पनि भन्छ होइन। अहिले चाहिँ म भानु पार्कमा छु। सो कलेजबाट आएको स्पेसल्ली। ओके, let's start आजको लास्ट काम। This is book reading है। बुक रिडिङ अब आजको चाहिँ लास्ट टास्क रहेको छ। आज चाहिँ म च्याप्टर 2 पढ्दैछु, रिच ड्याड पुअर ड्याड बुकको चाहिँ च्याप्टर 2 पढ्दैछु र च्याप्टर 2 को टपिक छ, च्याप्टर 2 को टपिक छ why teach financial literacy है। अब यसमा चाहिँ सुरुमा भनेको छ, it is not how much money you have make, it is not how much money you make, it is how much money you keep. Let's start. I am back to the video है। At last I want to share with you the moral of the story भन्दा पनि मोरल अफ the study. जति पनि मैले अहिले पढेँ नि होइन, त्यो पढाइ जति पनि पढेँ मैले त्यो कुराहरू चाहिँ त्यो मध्येको सबैभन्दा मेन मेन टपिक्सहरू I want to share with you होइन। अनि लेसनहरू यो छ कि एउटा छ लाइफमा तिमी कति पैसा कमाउँछौ त्योभन्दा पनि कति पैसा बचाउन सक्छौ, that is most important गरेर क्या। किन भनेपछि that is right I think. अहिलेको जमानामा पैसा कमाउँछ हर कोहीले, पैसा कमाउँछ जहाँबाट पनि जसरी पनि कमाउँछ क्या, तर हर कोहीले पैसा बचाउन सक्दैन क्या। जसले पैसा बचाउन सक्छ नि ऊ मान्छे नै बबाल हुन्छ भनेको छ क्या। पैसा कमाउनु इम्पोर्टेन्ट छ, त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट भनेको कमाएको पैसालाई चाहिँ हामीले सेभिङ गर्न इम्पोर्टेन्ट छ भन्छ क्या। त्यसरी सेकेन्ड लेसन थियो कि यदि लाइफमा तपाईँ धनी बन्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ फाइनेन्सियल एजुकेसन तपाईँमा हुनु एकदमै जरुरी छ अरे क्या होइन। अब मोस्ट अफ the people हामीमा के हुन्छ भनेपछि आउट अफ नलेज धेरै हुन्छ क्या, बाहिरी कुराको बाहिरी प्रोफेसनली कुराहरू हामीसँग धेरै हुन्छ क्या, फाइनेन्सियल कुराहरू हामीसँग थाहा हुँदैन, पैसाले कसरी काम गर्छ, पैसालाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुराहरू हामीलाई थाहा हुँदैन क्या। तर हामीसँग फाइनेन्सियल नलेज हुनु एकदमै जरुरी छ भन्छ होइन। त्यसको पनि नम्बर 1 रुल छ। नम्बर 1 रुलले के भन्छ भनेपछि you must have no different between assets र ल्याबिलिटी क्या। एसेट्स र ल्याबिलिटी बिचको डिफ्रेन्ट चाहिँ हामीलाई थाहा हुनैपर्छ भन्छ क्या। सिम्पली एसेट्स भनेको सम्पत्ति, ल्याबिलिटिज भनेको दायित्व अथवा ऋणहरू भन्छ होइन। सम्पत्ति त्यस्तो चिज हो जसले हामीले काम गरे पनि नगरे पनि उसले चाहिँ हामीलाई किनकि पैसाहरू दिइरहन्छ होइन। ल्याबिलिटी भनेको त्यस्तो चिज हो जसले हाम्रो पकेटबाट खर्चहरू गरिरहेको हुन्छ कि हामीले सिम्पली खर्च गरिरहेको हुन्छौँ क्या। जस्तो कि सिम्पली एउटा भनौँ न, एउटा हामीसँग ल्यान्ड छ भनेपछि, हाम्रो बिजनेस छ, केही कुराको हाम्रो ल्यान्ड छ भनेपछि त्यो हाम्रो के भयो, एसेट्स भयो। लाइक उसले चाहिँ हामीलाई प्रफिट दिइरहेको हुन्छ क्या। जस्तो कि मसँग एउटा बाइक छ, मसँग एउटा आइफोन छ भनेपछि त्यो चाहिँ हाम्रो ल्याबिलिटी हुन्छ जसले चाहिँ हाम्रो खर्च गरिरहेको हुन्छ क्या। यसमा चाहिँ के छ भनेपछि मोस्ट अफ the people जो कि मिडल क्लास पिपुल हुन्छ नि, middle class people and poor people हुन्छ नि, यो कुरालाई बुझ्दैनन् क्या। तिनीहरू मात्र नभएर मोस्ट एजुकेटेड पर्सनले पनि यो कुरा बुझ्दैनन् क्या। किन भनेपछि हामी हरेक कुरासँग कुराको इमोसनमा अट्याच भएको हुन्छौँ कि हामी जब गर्छौँ, एक त हामी जब गर्छौँ होइन, जब सँगसँगै हामीले हरेक कुराको त्यो इमोसनली अट्याच भएको हुन्छौँ। जस्तो कि हाम्रो कारसँग, बाइकसँग, आइफोनसँग, राम्रो राम्रो खानेकुराहरूसँग इमोसनली अट्याच भएको हुन्छौँ क्या। हामीसँग पैसा हुँदा बित्तिकै हामी त्यो कुरामा खर्च गरिदिन्छौँ कि जुन कुराबाट हामीलाई फाइदाभन्दा पनि नोक्सान हुन्छ कि। जस्तो कि मानौँ मसँग पैसा छ भनेपछि म जब गर्छु, मसँग पैसा छ भनेपछि म आइफोन खरिद गरिदिन्छु क्या होइन। आइफोन मान्नु कि मलाई आइफोन किन्ने मन छ, आइफोन खरिद गरिदिन्छु क्या। आइफोन भनेको मेरो लागि खर्च बढाउने एउटा माध्यम हो कि म बाइक किनिदिन्छु क्या होइन, लाइक this so भनिसकेपछि हामीले एसेट्स र ल्याबिलिटीको बारेमा एकदम बुझ्नु जरुरी छ। जसले एसेट्स र ल्याबिलिटीको बारेमा बुझ्छ अनि उसले चाहिँ मनीलाई म्यानेज गर्न सक्छ क्या। जसले मनी म्यानेज गर्छ ऊ मान्छे धनी बन्छ अरे। सो गाइज, आजको लेसन चाहिँ यो थियो। हामी भेट्नेछौँ अर्को भिडियोमा, अर्को लेसनसँग, अर्को भ्लगमा। Okay, bye. So guys, if you like this my video, so like, comment, do like, comment and subscribe the my YouTube channel. Okay, bye. हामी भेट्नेछौँ अर्को भ्लगमा।